जय मसीह, नमस्कार, गुड इभिनिङ यहाँहरू सबैजनालाई। र म छोटो वचन लिएर आएको छु यहाँहरूको माझमा, परमेश्वर कस्तो हुनुहुन्छ त भनेर, परमेश्वरको नैतिक र गुणहरूको बारेमा। परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामी प्रस्थान 15:11 हेऱ्यौँ भने यो कुरा पाउँदछौँ। अनि परमेश्वर 2 नम्बरमा परमेश्वर धर्मी हुनुहुन्छ, एज्रा 9:15 बताउँदछ। तपाईँले यो वचनलाई हेर्नुभयो भने। अनि 3 नम्बरमा परमेश्वर दयालु हुनुहुन्छ। अनि व्यवस्था 4:31 हेऱ्यो भने यो कुरा हामी पाउँदछौँ। अनि परमेश्वर 4 नम्बरमा परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामी यो पहिलो यूहन्ना 3:16 हेऱ्यो भने हामीले यो स्पष्ट पाउँदछौँ। अनि 5 नम्बरमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। पहिलो कोरिन्थी 1:9 यो कुरा बताउँदछ। तपाईँले हेर्न सक्नुहुन्छ पद पनि। अनि त्यसपछि अर्को 6 नम्बरमा परमेश्वर धीरजी हुनुहुन्छ। गलाती 14:18 यो कुरा तपाईँलाई हामीलाई बताउँदछ। अनि 7 नम्बरमा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। पहिलो राजा 8:23 बताउँदछ। अनि परमेश्वर अगम हुनुहुन्छ है। अनि अय्यूब 11:17 यो कुरा बताउँदछ। अनि परमेश्वर भलो हुनुहुन्छ। अनि भजन सङ्ग्रह 25:8 बताउँदछ। अनि अर्को कुरा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। हामी भजन सङ्ग्रह 10 को याकुब 1:17 पनि बताउँदछ। अनि परमेश्वर अविनाशी हुनुहुन्छ। रोमी 1:23 बताउँदछ। परमेश्वर कस्तो हुनुहुन्छ त भस्म गर्ने अग्नि हुनुहुन्छ। हिब्रू 12:29 बताउँदछ। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। प्रस्थान 34:6 बताउँदछ। अनि परमेश्वर डाहा गर्ने पनि हुनुहुन्छ। येशू 14:19 बताउँदछ। अनि त्यस पछाडि परमेश्वर महान हुनुहुन्छ। पहिलो इतिहास, दोस्रो इतिहास 2:5 बताउँदछ। परमेश्वर अदृश्य हुनुहुन्छ। अय्यूबको 23:8 बताउँदछ। अनि परमेश्वर सरल पनि हुनुहुन्छ। भजन 25:8 बताउँदछ। परमेश्वर ज्योति हुनुहुन्छ। यशैया 60:1 र 9 बताउँदछ। अनि परमेश्वर सिद्ध हुनुहुन्छ। मत्ती 5:38 बताउँदछ। परमेश्वर अमर हुनुहुन्छ। पहिलो तिमोथी 1:17 बताउँदछ। अनि परमेश्वर अतुलनीय हुनुहुन्छ। प्रस्थान 9:14 बताउँदछ। अनि यो कुराहरू हामीले हेर्दै गर्दाखेरि तपाईँले वचन पनि टिप्न सक्नुहुन्छ है। हुन्छ, जय मसीह सबैजनालाई।